नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म शर्मिला नगरकोटी। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् देशको अवस्थालाई उज्यालोतर्फ लैजानु अहिलेको आवश्यकता रहेकामा प्रधानमन्त्री केपी शर्मा ओलीको जोड। अहिले देशको अवस्था जस्तो भए पनि देशको भविष्य भने उज्जवल भएकाले कुनै शङ्का नगरी देश निर्माणको काममा लाग्न आग्रह। इन्जिनियरहरूको समस्याप्रति गम्भीर भएको भनाई। संसदको गतिविधिलाई प्रभावकारी बनाउने विषयमा प्रतिनिधि सभाका सभामुख र प्रमुख दलका प्रमुख सचेतकहरूबीच छलफल। संसदको आगामी 15 दिनको क्यालेन्डरलाई अन्तिम रूप दिएको एमाले प्रमुख सचेतकद्वारा जानकारी। आम नागरिकको निराशालाई चिर्दै अर्थतन्त्र सुधारको बाटोमा अघि बढ्ने उपप्रधान एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलको दावी। निजी क्षेत्रको मनोबल खस्किए मुलुकको अर्थतन्त्र नै धराशायी बन्ने भएकाले अर्थ मन्त्रालयले विशेष ध्यान दिने उल्लेख। नवनियुक्त महान्यायाधिवक्ता रमेश बडालद्वारा पदभार ग्रहण। संविधानले निर्धारण गरेको दायरा अनुरूप काम गर्ने बडालको प्रतिबद्धता। अन्तर्राष्ट्रिय समाचारमा चीनको एक सपिङ सेन्टरमा आगलागी, 16 जनाको मृत्यु। भवनमा जारी निर्माण कार्य भइरहेका बेला आगो सल्किएको प्रारम्भिक अनुमान। र खेल समाचारमा नेपाललाई Digital Fan Engagement of the Year Award प्रदान गर्ने अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीको घोषणा लगायतका समाचारसहित अन्य थुप्रै खबर आज हामीसँग हुनेछन्। सबैभन्दा पहिले आजका मुख्य हेडलाइन्स। देशको अवस्थालाई उज्यालोतर्फ लैजानु अहिलेको आवश्यकता रहेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। सरकारले हरेक क्षेत्रमा देखिएका समस्या समाधान गर्दै अघि बढ्ने उल्लेख। राजनीतिक नियुक्तिका कारण मुलुकमा सही नीति निर्माण हुन नसकेको रासोपा सभापति रवि लामिछानेको टिप्पणी। ठूला दलहरूको मिलन देशको हितमा हुने संकेत नदेखिएको भनाई। आम नागरिकको निराशालाई चिर्दै अर्थतन्त्र सुधारको बाटोमा अघि बढ्ने उपप्रधान एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलको जिकिर। फोटो टाँस्नका लागि मात्रै सरकार गठन नभएको स्पष्ट। चीनको सिचुवान प्रान्तस्थित जिगोङ सहरमा 14 तले सपिङ सेन्टरमा आगलागी, 16 जनाको मृत्यु, 30 जनाको सुरक्षित उद्धार। र अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिलद्वारा नेपाललाई Digital Fan Engagement of the Year Award प्रदान। प्रधानमन्त्रीद्वारा सम्पूर्ण नेपालीलाई बधाई। सरोकार प्राईम न्युज अब विस्तारमा।
प्रधानमन्त्री केपी शर्मा ओलीले देशको अवस्थालाई उज्यालोतर्फ लैजानु अहिलेको आवश्यकता रहेको बताउनु भएको छ। 62औं इन्जिनियर्स दिवसका अवसरमा नेपाल इन्जिनियर्स एसोसिएसनले बिहिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री ओलीले अहिले देशको अवस्था राम्रो नभएको भन्दै त्यसलाई उज्यालोतर्फ लैजानु अहिलेको आवश्यकता रहेको बताउनु भएको हो। उहाँले देशको अवस्था राम्रो नभए पनि नेपाल र नेपालीको इतिहास गर्व गर्न लायक रहेको धारणा राख्नुभयो। उहाँले अहिले देशको अवस्था जस्तो भए पनि देशको भविष्य भने उज्जवल भएकाले कुनै शङ्का नगरी देश निर्माणको काममा लाग्न आग्रह गर्नुभयो।
शरीरमा सन्चो छैन, बिरामी छु भनेपछि यो हात चाहिँ त ठिकै छ भन्ने कुरा हुन्छ र? ज्वरो चाहिँ आएकै छ तर हात चाहिँ ठिकै छ भन्ने कुरा हुन्छ र? ज्वरो आएपछि त सबैतिर ज्वरो आउँछ नि। त्यसकारण देशको अवस्था राम्रो छैन, प्रशंसा गर्न लायक छैन देशको अवस्था। देश प्रशंसा गर्न लायक छ, देशको इतिहास प्रशंसा गर्न लायक छ, गौरवपूर्ण इतिहास छ, प्रशंसा गर्न लायक छ, भविष्य उज्जवल छ, त्यसमा कुनै सन्देह छैन। तर आज सन्तोष मान्न खुसी हुन सकिने अवस्था छैन। हामीले यस अवस्थालाई बदल्नै पर्नेछ। यो अवस्थाप्रति तपाईँहरूले उठाउनुभएका प्रश्नहरू मैले सुने। समस्याहरू छन् र त्यो समस्या तपाईँहरूले पनि भोग्नु परिरहेको छ, जसबाट तपाईँहरू उन्मुक्ति चाहनुहुन्छ, जसमा आफ्ना तर्फबाट गर्ने प्रतिबद्धता पनि तपाईँहरू गर्न तयार हुनुहुन्छ र सरकारको तर्फबाट पाउनुपर्ने सपोर्ट पनि प्राप्त होस् भन्ने तपाईँहरूको आकाङ्क्षा बहुत जायज छ। म अहिले त्यति भन्न चाहन्छु। तपाईँहरूको आकाङ्क्षा एकदम जायज छ र सरकारको तर्फबाट म तपाईँहरूलाई भन्न चाहन्छु, सरकार अप्ठ्यारा खोज्ने होइन, अप्ठ्यारालाई सजिलोमा परिणत गर्न समाधान खोज्ने तरिकामा छ। तपाईँहरूको मार्मिक माग लागौँला एउटा 37,000 कि कति बेसिक सेलरी तोकिएको त छ, तर त्यसलाई कानुनी रूप दिई पाऊँ भनेर भन्दै हुनुहुन्छ।
37,000 पनि इन्जिनियरको कुनै तनखा हो र? हामी त्यहाँ छौँ, त्यसलाई पनि कानुनी रूप दिएर कार्यान्वयन गरी पाऊँ भन्नुपर्ने अवस्थामा छौँ। वाट्सएप पिटी। त्यसकारण हामीले केही गर्नुपर्छ भन्ने कुरा त सरकारका लागि, हाम्रो अवस्थाका लागि, हामी आफैका लागि, हामी हरेकका लागि यो त एउटा व्यङ्ग्य जस्तो छ।
सरकारले हरेक क्षेत्रमा देखिएका समस्या समाधान गर्दै अघि बढ्ने उहाँको भनाइ छ। उहाँले इन्जिनियर्सहरूको समस्याप्रति गम्भीर भएको बताउनुभयो। कार्यक्रममा विभिन्न व्यक्तिहरूलाई सम्मान गरिएको थियो।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले राजनीतिक नियुक्तिका कारण मुलुकमा सही नीति निर्माण हुन नसकेको बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले बिहिबार काठमाडौँमा आयोजना गरेको नीति मन्थन मौद्रिक नीतिबारे अन्तर्क्रिया कार्यक्रममा लामिछानेले सरकारमा पुग्ने बित्तिकै दलहरूको प्राथमिकता राजनीतिक नियुक्तिमा रहने गर्दा त्यसका कारण मुलुकमा सही नीति निर्माण हुन नसकेको बताउनु भएको हो। राजनीतिक नियुक्ति स्वार्थ प्रेरित हुने हुँदा उनीहरूबाट बनाउने नीतिहरू पनि देशका लागि नभई आफ्ना स्वार्थका आधारमा बन्ने उहाँको भनाइ छ। उहाँले ठूला भनिएका राजनीतिक दलहरूलाई कार्यकर्ता र भातृ संगठनको भारी बोक्नु परेको र उनीहरूको पार्टीप्रतिको योगदान चुकाउन राष्ट्रिय सम्पत्ति दोहन हुने गरेको जिकिर गर्नुभयो।
राष्ट्र निर्माणका महत्त्वपूर्ण ठाउँहरूमा, पोलिसी मेकिङका अत्यन्तै महत्त्वपूर्ण एभिन्युजहरूमा हामीले यो देशका विज्ञ साथीहरूलाई, संसारभरिबाट ज्ञान प्राप्त गरेका साथीहरूलाई जोड्न सकेनौँ भने के हामीलाई हाम्रा नजिक रहेका, हामीलाई वाहवाही गरेर केही पद पाइन्छ होला भनेर चाहिँ विभिन्न अभिव्यक्तिहरू दिने साथीहरू मात्रैबाट पर्याप्त हुन्छ त यो यत्रो ठुलो यात्रा? समृद्धिको यात्रा आफन्तजनबाट मात्र शुभेच्छुकबाट सम्भव नै छैन। सम्भावनाका हिसाबले हामी दुईवटा इकोनोमिक जायन्टका बीचमा बसेका छौँ। लोकेसनका हिसाबले त्यो एउटा सामान्य कुरा होइन, तर जुन डिस्कसन जुन गहिराईमा पुगेर गर्नुपर्ने हो त्यसमा हामी चुक्यौँ भने त्यसले हामीलाई कहीँ पनि लाँदैन। राजनीतिक दलहरूलाई निकै ठुलो भारी बोक्नु परेको छ, त्यत्रा लाखौँ कार्यकर्ताको भारी बोक्नु परेको छ, भातृ सङ्गठनहरूको भारी बोक्नु परेको छ। कहीँ पनि मेरिटोक्रेसी गर्न खोजियो भने योगदानको चाहिँ नि मूल्य माग्दै लाइन लाग्छन् नेताका ढोका ढोकामा, यत्रो योगदान गरेको हामीले खोइ त के का लागि त वर्षौँ योगदान गरियो। अब हाम्रै पार्टीमा योगदानको मूल्य माग्न थालिसके साथीहरू, सुन्नुहोस् न, 2 वर्ष भएको छैन मेरो योगदान छ भन्नुहुन्छ भनेपछि तपाईँ आफै सम्झनुहोस् न, पुराना पार्टीमा योगदान कति पुग्यो होला। अब त्यो योगदानको मूल्य फेरि नेताहरूको घर जग्गा बेचेर तिर्नेवाला होइन कसैले। कुनै नेताको सम्पत्ति घटेको तपाईँले सुन्नुभएको छैन होला, घट्दैन। राष्ट्रको सम्पत्ति घटेको छ, राष्ट्रको प्रतिष्ठा घटेको छ। अब त्यत्रा कार्यकर्ता, त्यत्रा योगदानकर्ताहरूलाई काहीँ न काहीँ दिनु पर्यो, नियुक्ति दिनु पर्यो। नियुक्ति कसरी दिनु पर्यो भने त्यो पार्टीमा योगदान दिएका आधारमा दिनु पर्यो। अनि पार्टीमा योगदान दिएका आधारमा लिएको नियुक्तिबाट तपाईँले के के अपेक्षा गर्नुहुन्छ भने चन्दा दिएका केही साथीहरू होलान्, तिनलाई सहयोग हुने किसिमको पोलिसी बनाइदिनु पर्यो, किनकि त्यहाँ योगदान छ। योगदान विभिन्न किसिमका छ, एउटा समय बिताएको, अर्को यस्तो किसिमको योगदान पनि होला सुनिन्छ। अब यो डेन्जर योगदान छ, अर्को everyone knows no one knows भने जस्तो कुरा छ। यो सबैलाई थाहा छ तर कसैलाई थाहा छैन भने जस्तो छ। त्यस कारणले राज्यको सम्पत्तिबाट, राज्यको स्रोतबाट आफ्ना मान्छेहरू पालिने यो सिलसिलाको असर यहाँसम्म पुग्यो कि अब पोलिसी बाइङ सुरु भयो। अब पोलिसीमा चाहिँ पोलिसी ह्याक गर्ने अथवा पोलिसीमा चाहिँ आफ्ना मान्छेहरू जोडिदिने र आफूलाई आवश्यक पर्ने, आफ्नो एउटा झुन्डलाई आवश्यक पर्ने किसिमका नियुक्तिहरू हुन थाले। जहाँ अड्कियो, गाँठो अड्कियो भनिरहेका छौँ नि, हामीले गरेको डिस्कसन्सहरू अलिकति प्लेजेन्ट, असाध्यै कानमा नभिजाउने मिठो डिस्कसन गर्न त हामी सक्छौँ, तर अब त्यस्तो प्लेजेन्ट डिस्कसनले, कान नभिजाउने झर्को नलाग्ने डिस्कसनले हामी कहीँ पनि पुग्दैन। सो पोलिटिकल अपोइन्टमेन्ट र राजनीतिक नियुक्ति र भर्ती बन्द हुनुपर्छ, यो भागभन्डा बन्द हुनुपर्छ। अब तपाईँहरूलाई लाग्ला, तपाईँहरू पनि त भागभन्डामा पुग्नु भने दुईटा राजदूत लिएर जानुभएको थियो भन्नु होला। होइन, म क्लियर गर्छु एउटा कुरा, यदि हाम्रो पार्टीले राजनीतिक भागभन्डामा आफ्नो भाग खोज्दथ्यो भने क्याबिनेटको त्यो बैठकमा म खल्तीबाट दुईटा नाम उठाएर दिइहाल्थेँ नि त्यहाँनिर, जसरी अरू पार्टीले दिए। These are my names, take this, यो देशको राजदूत उहाँ, यो देशको राजदूत उहाँ भनेर के हाम्रो पार्टी र हाम्रो पार्टीका परिवारका मान्छेहरू राजदूत हुन लायक मान्छेहरू थिएनन् होला र? जसले वर्षौँसम्म मुलुकलाई जुन ढङ्गमा लिएर गए तिनै राजनीतिक दलहरूको अकर्मण्यतालाई लिएर स्थानीयदेखि केन्द्रसम्म सरकारहरू बनेका छन्। कतिपय रिजनल पार्टिजहरू आए, हामी केन्द्रमा आयौँ, त्यो आफैमा एउटा विद्रोह थियो नि त।
यो ठिक भएन, यो ढङ्गले चलेर भएन भनेका थियौँ। अब हुँदा हुँदा जसले गरेर भएन भनेको उनीहरू नै युनाइट भएर अब गभर्मेन्ट बनाइरहेछन्। प्रतिपक्ष छैन, दुई ठुला राजनीतिक दलबीच प्रतिस्पर्धा भएको छ। अब तपाईँ विचार गर्नुहोस्, हाम्रो जस्तो भागभन्डाको राजनीति, नियामक निकायहरूमा नियुक्ति, राजदूत भन्नुहोस्, अन्य विभिन्न विभिन्न चाहिँ चाहे तपाईँ यो चाहिँ नि संवैधानिक निकायहरूकै कुराकानी गर्नुहोस् न, हामी त भागभन्डामा चल्छौँ। त्यो भागभन्डामा चलिसकेपछि अब यहाँनिर यदि सही पोलिसी लिएर मुलुकलाई अब चाहिँ निकास दिनु पर्यो भनेर त्यो रियलाइजेसनका कारणले बनेको भए गजब हुन्थ्यो। ओहो, रियलाइज गरौँ, हामीले यो 30 वर्षमा खासै अलिकति यो आफ्ना मान्छे भर्ती मात्र गर्न खोज्यौँ, कहीँ कतै धेरै कुरा चुक्यौँ हामी। त्यस कारणले अब चाहिँ रियलाइज भयो, अब एकपटक ठुला दल मिलेर साँच्चै नै देशका समस्या समाधान गर्नको लागि हामी एक ठाउँमा बस्नु पर्यो। अब कहीँ कतै आफन्त नहेरिकन मुलुकको हित र मुलुकको स्वार्थको लागि काम गरियो भने चाहिँ हुनसक्छ भनेर जम्मा भएको त्यो रियलाइजेसनले जम्मा भएको भए ओहो हो त गजब हो। ठुला हामी नयाँ मान्छेहरू आए, अब त्यसले गर्दाखेरि नयाँ उहाँहरूलाई चाहिँ नि घन्टी हामीले बजायौँ, तर घन्टी उहाँहरूको मनमा बजेर त्यो घन्टी बजेर जोडिएको भए चाहिँ त्यसले रिजल्ट दिन्थ्यो, तर घन्टी त्यो बजेर चाहिँ रिजल्ट आयो जस्तो देखिँदैन। अहिलेको मन्त्रीमण्डल हेर्नुहोस्, जेसुकै हेर्नुहोस्, सबै चिज हेर्नुहोस्, यी सबै हेर्दाखेरि त्यो रियलाइजेसनको नतिजा अहिलेको गठबन्धन अथवा अहिलेको दुई ठुला दलको चाहिँ मिलन अब त साँच्चै नै बर्बाद भयो। हामीले खासै राम्रो नगरेका कारणले भन्दा पनि ए यताबाट घन्टी बजाउँदै आए, उताबाट लौरो ठटाउँदै आए, यिनीहरूलाई आउन दिनु भएन, हुन्न, अब त मल्टी पार्टी सिस्टम होइन, टु पार्टी सिस्टममा जानुपर्छ, हामी नै जम्नुपर्छ, हामी नै समाउनुपर्छ, यिनीहरूलाई चाहिँ हटाउनुपर्छ भन्ने कुराको त सार्वजनिक अभिव्यक्ति नै आइसकेको छ नि। सो त्यो रियलाइजेसनको कारणले भएको देखिँदैन। त्यसले गर्दा अब अझ बढी खतरा।
सभापति लामिछानेले दुई ठूला राजनीतिक दलहरूले नै सरकार बनाउँदा राजनीतिक नियुक्तिहरू झन बढेर जाने र मुलुकको नीतिहरू अस्तव्यस्त हुने आशंका व्यक्त गर्नुभयो। अहिलेको ठूला दलहरूको मिलन देशको हितमा हुने संकेत नदेखिएको उहाँले बताउनुभयो। लामिछानेले राष्ट्रिय निर्माण र नीति निर्माण गर्ने क्रममा विज्ञहरूको राय सल्लाह आवश्यक रहेकोले नीति मन्थनलाई आवश्यकता अनुसार निरन्तरता दिने जिकिर गर्नुभयो।
उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले आम नागरिकको निराशालाई चिर्दै अर्थतन्त्र सुधारको बाटोमा अघि बढ्ने बताउनु भएको छ। बिहिबार सिंहदरबारमा नेपाल उद्योग परिसंघसँगको छलफलका क्रममा पौडेलले निराशा चिर्दै आशा जगाउने उपायको खोजी गर्दै सरकार अर्थतन्त्र सुधारको बाटोमा अघि बढ्ने बताउनु भएको हो। निजी क्षेत्रको मनोबल खस्किए मुलुकको अर्थतन्त्र नै धराशायी बन्ने भएकाले यसतर्फ मन्त्रालयले विशेष ध्यान दिने उहाँले बताउनुभयो। उहाँले अर्थतन्त्रमा देखिएको समस्याको चाङप्रति आफू गम्भीर रहेकाले निजी क्षेत्रलाई पनि सँगै लिएर अघि बढ्ने उल्लेख गर्नुभयो। आन्तरिक र बाह्य कारण देखिएको समस्यालाई समाधान गर्नका लागि स्थिर सरकार बनेको उहाँको भनाइ छ। सरकारको सूचीमा अर्को एउटा सरकार बनाउने र फोटो टाँस्नका लागि मात्रै सरकार गठन नभएको भन्दै उहाँले समस्या समाधानका लागि नै सरकारको सम्पूर्ण ध्यान केन्द्रित गर्ने जिकिर गर्नुभयो।
को समस्या भनेको निराशा चिर्ने, आशा जगाउने। के गर्दा हुन्छ? तेल हाल्दा हुन्छ कि घिउ हाल्दा हुन्छ कि दियो बाल्दा हुन्छ कि मोमबत्ती बाल्दा हुन्छ कि टर्च लाइट बाल्दा हुन्छ कि, यो निराशा चिर्नु पर्यो र आशा जगाउनु पर्यो। अब निजी क्षेत्रको मनोबल टुट्यो भनेदेखि, त्यसपछि तपाईँले चाहिँ अरू लगभग 80% भनौँ स्ट्रेन्थ भएको, इकोनोमीको स्ट्रेन्थ भएको निजी क्षेत्र त्यो टुट्यो भनेदेखि अनि के हुन्छ भन्नुहोस् त? टुटेन सबै चिज त्यो हुन्छ। तपाईँले भनिरहनु, मैले तथ्यले यो कुरा बताइरहेको छु, डिमान्ड घट्या छ, प्रडक्सन घट्या छ, सप्लाई घट्या छ, इम्पोर्ट घट्या छ, एक्सपोर्ट घट्या छ, रेभेन्यू घट्या छ, खर्च गर्ने सामर्थ्य घट्या छ,
लिलामी बढेको छ,
कालो सूची बढ्या छ, लिलामी बढ्या छ, होइन, रोजगारी घटेको छ, अनि त्यसपछि अडिटर बढेका छन्
रोजगारी टुटेको छ।
उहाँले धेरै अडिटर त असाध्यै धेरै।
है। अच्छा, यो त यो समस्याको चाङ छ नि, होइन? यो अवस्थामा मैले तपाईँहरूलाई उत्साहित भएर जानुहोस् भनेर तपाईँहरूले निधार खुम्चाएर कुरा गर्दै हुनुहुन्छ, मैले हाँसेर उत्साहित भएर जानुहोस् भनेर तपाईँहरूले जानुभयो भने पनि तपाईँहरूले मेरो कुरा पत्याउनुहुन्न नि। यो चुनौतीलाई कसरी सामना गर्ने? अब यसका विभिन्न कारणहरू छन्। एउटा डोमेस्टिक कारण छ, अर्को इन्टरनेसनल कारण छ। डोमेस्टिक कारणमा चाहिँ पोलिटिकल कारण पनि छ, अरू चाहिँ सोसल विभिन्न प्रकारका कारणहरू छन् नि यसमा।
त्यस भएर मैले यहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने मुख्य रूपले देशमा स्थिरता स्थायित्व भएन भनेदेखि त्यसको चाहिँ बहुआयामिक प्रभाव हुँदो रहेछ। नीतिमा, सङ्गठनमा, निर्णयमा, कार्यान्वयनमा, सबै चिजमा त्यसको प्रभाव हुँदो रहेछ। त्यस कारणले स्थिरता स्थायित्व भन्छन् नि मान्छेहरूले। अहिले संसारका विकसित भएका मुलुकहरूको कुरा गर्दाखेरि तिनीहरूले चाहिँ पोलिसीमा पनि र त्यसपछि लिडरसिपमा पनि एक खालको स्थायित्व, संरचनामा पनि स्थायित्वको प्रबन्ध गर्न सकेका छन् र प्रगति गरेका छन्। हामी कहाँ चाहिँ स्थिरताको समस्या चर्को रहेर आयो। अहिले हामी चाहिँ सरकारको सूचीमा अर्को एउटा सरकार बनाउने, प्रधानमन्त्रीको सूचीमा अर्को चाहिँ भनौँ न तिनचोटि नाम फोटो टाँसेको हुनाले चौथोचोटि फोटो टाँस्न जाने, हाम्रो अहिलेको सम्माननीय प्रधानमन्त्री चौथोचोटि फोटो टाँसेर भूतपूर्व प्रधानमन्त्री बन्न आइरहनु भएको होइन। उहाँका टिमका हामी मेम्बरहरू भूतपूर्व प्रधानमन्त्रीको सूचीमा आफ्नो नाम दर्ज गर्नका निम्ति आएका होइनौँ। र अहिले चाहिँ हामीले के महसुस गऱ्यौँ भनेदेखि देश साँच्चै अप्ठ्यारोमा छ। यो अप्ठ्यारो स्थितिको सामना कसरी गर्ने त? हेरेर बस्ने कि चाहिँ समाधानका निम्ति चाहिँ अगाडि बढ्ने भन्ने प्रश्न उपस्थित भयो।
सो क्रममा नेपाल उद्योग परिसंघ सीएनआईका अध्यक्ष राजेश कुमार अग्रवालले अहिलेको अवस्थामा निजी क्षेत्रले भोग्नु परेको समस्याका बारेमा अर्थमन्त्रीलाई अवगत गराउनु भएको थियो। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले संसदको गतिविधिलाई प्रभावकारी बनाउने विषयमा प्रमुख दलका प्रमुख सचेतकहरूसँग छलफल गर्नुभएको छ। सिंहदरबारमा बिहिबार सभामुखले संसदको 15 दिनको क्यालेन्डर, विषयगत समितिका सभापति चयनका साथै प्रधानमन्त्रीको विश्वासको मतका विषयमा छलफल गर्नुभएको हो। छलफलले आगामी 15 दिनको क्यालेन्डरलाई अन्तिम रूप दिएको एमालेका मुख्य सचेतक महेश बर्तौलाले जानकारी दिनुभयो। त्यस्तै सदन र समितिमा रहेका विधेयकहरूका विषयमा पनि छलफल भएको उहाँले बताउनुभयो।
सामान्यज्यूले प्रमुख सचेतकहरूलाई यो बैठकमा बोलाउनु भएको थियो। यो बैठकको आजको खास उद्देश्य भनेको 6 गते सामान्य प्रधानमन्त्रीज्यूले विश्वासको मत लिने त्यो सूचना संसद सचिवालयलाई पठाउनु भएको छ। त्यसका आधारबाट अगाडि बढ्ने एउटा विषय त्यो हो। दोस्रो कुरा, अब हामी बैठक कहिलेसम्म गर्छौँ, किनभने हामीले प्रत्येक 15 दिनको क्यालेन्डर निर्माण गर्छौँ र त्यस क्यालेन्डर बमोजिम हाउसलाई अगाडि बढाउने अहिलेसम्मको हामीले त्यो संस्कृति निर्माण गर्दै आइरहेका छौँ। त्यस कारणले गर्दा आजदेखि 15 गतेसम्मको बैठकहरू को कुन दिन गर्ने, समितिमा रहेका विधेयकहरूलाई काम गर्नका लागि समय कसरी उपलब्ध गराउने, यो विषयमा आज छलफल केन्द्रित रह्यो र हामीले 15 गतेसम्म 6 गते, 7, 8 गते 3 दिन बैठक चलाउँछौँ। त्यसपछि 9, 10, 11 फेरि बैठक चाहिँ समितिहरूको बैठक बस्ने गरी समय दिन्छौँ। 12 गते शनिबार भयो, 13, 14, 15 3 दिन फेरि संसदको बैठक राख्छौँ। यसरी कुन बैठकमा कुन विधेयकहरू प्रस्तुत गर्ने भन्ने पनि हामीले कार्यसूचीमा समावेश गरेका छौँ। अब भोलि 1 बजे हाम्रो कार्यव्यवस्थाको बैठक बस्छ। त्यो बैठकले हामी निर्णयहरू अनुमोदन गर्छौँ वा त्यो बैठकमा छलफल गरेर अगाडि बढाउँछौँ। मूलत आजको बैठकको निष्कर्ष भनेको 15 गतेसम्मको 6 दिनको बैठकको तालिका 6, 7, 8 र 13, 14, 15 यो निर्धारण भयो। अन्य दिनहरूमा समितिको बैठक बस्ने, समितिमा विचाराधीन विधेयकहरूमा घनीभूत छलफल चलाएर चाँडोभन्दा चाँडो ती विधेयकहरूलाई हाउसमा आउने वातावरण बनाउने, त्यसको लागि अभिप्रेरित गर्ने। अर्को कतिपय समितिहरूका सदस्यहरू खाली भए, कतिपय मन्त्रीहरू जानुभएको छ, मन्त्री भएपछि स्वतः सदस्यहरू खाली हुने अवस्था हुन्छ। ती ठाउँहरूमा सम्बन्धित दलहरूले आफ्ना आफ्ना सदस्यहरू त्यहाँ पदपूर्ति छिटो गरिदिने ताकि संसदीय समितिहरूको कामलाई प्रभावित चाहिँ नपरोस्, यो पनि कुराकानी गरेका छौँ। अनि कतिपय हाम्रा संयुक्त समितिहरू छन्, जस्तो अब राज्यका निर्देशक सिद्धान्तसँग जोडिएको संयुक्त समिति, त्यसले पूर्णता पाएको छैन। संसदीय सुनवाई समितिले सभापतिको चयन हुन सकेका छैन। यो काम पनि अविलम्ब टुङ्ग्याउने गरीको वातावरण बनाउनका लागि सामान्यज्यूले आजको छलफलमा विषय राख्नुभएको छ। यो कुरा पनि गर्यो र 15 गतेभन्दा पछाडि आवश्यक विधेयकहरू बिजनेस सरकारले चाहिँ दिनुपर्ने कुराहरू पनि छ, त्यो पाटोमा पनि सरकारसँग आवश्यक संयोजन गर्ने कुरा पनि आजको बैठकमा भएको छ। मोटामोटी यही विषयहरूसहित हामीले छलफल गरेर भोलिको कार्यव्यवस्थाको बैठकबाट अरू निर्णय गर्ने गरी टुङ्ग्याएका छौँ।
छलफलका क्रममा सदन र संसदीय समिति बैठकलाई प्रभावकारी बनाउनका लागि सभामुख घिमिरेले आग्रह गर्नुभएको थियो। महान्यायाधिवक्ता रमेश बडालले पदभार ग्रहण गर्नुभएको छ। बिहिबार शीतल निवासमा पद तथा गोपनीयताको शपथ लिएपछि महान्यायाधिवक्ताको कार्यालय पुगेर बडालले पदभार ग्रहण गर्नुभएको हो। पदभार ग्रहण गर्दै बडालले संविधानले निर्धारण गरेको दायरा अनुरूप आफूले काम गर्ने बताउनुभयो। सरकारलाई उचित सल्लाह दिँदै सरकार विरुद्ध परेका मुद्दाको प्रतिरक्षा गर्ने कामलाई आफूले प्रभावकारी रूपमा अगाडि बढाउने उहाँले बताउनुभयो। उहाँले कुनै पनि घटनाबाट प्रभावित भएका व्यक्तिलाई न्याय दिने कामलाई उचित ढंगले अघि बढाउने धारणा राख्नुभयो।
महान्यायाधिवक्ताको मुख्य जिम्मेवारी भनेको संविधानले नै किटान गरेको छ। संविधानले जे दायरा निर्धारण गरेको छ त्यो दायरा अनुसार नै मैले र मेरो कार्यालयले सम्पूर्ण काम कारबाहीहरू गर्नेछ। यो काम गरिरहँदाखेरि हामीले सबभन्दा शिरमा संविधान र कानुनलाई राख्छौँ र संविधान र कानुनले जे निर्दिष्ट गर्छ त्योभन्दा दायाँ बायाँ हाम्रो कार्यालयबाट कुनै पनि काम हुँदैन। भन्दा बढी हामीहरूले हाम्रो कार्यालयले गर्ने काम भनेको अभियोजन गर्ने काम हो सबभन्दा महत्त्वपूर्ण, र दोस्रो भनेको सरकारलाई उचित कानुनी सल्लाह दिने हो र सरकारको विरुद्ध परेका मुद्दाहरूको प्रतिरक्षा गर्ने काम चाहिँ यो कार्यालयले गर्छ। महान्यायाधिवक्ताको कार्यालयको मुख्य जिम्मेवारी त्यो हो। त्यसले गर्दाखेरि अभियोजन गर्दाखेरि हामीहरूले जो व्यक्ति दोषी छ ती व्यक्तिहरूलाई मात्रै अभियोजन गर्ने र निर्दोष व्यक्तिहरूलाई अभियोजन नगर्ने, अभियोजन गर्दा वस्तुनिष्ठ रूपमा गर्ने हिसाबबाट रणनीतिक योजनाहरू पहिलेदेखि तर्जुमा भएर कार्यान्वयनमा आइसकेको छ। त्यही रणनीतिक योजना अनुरूपको काम कारबाहीहरू हामी अगाडि बढाउँछौँ र त्यो हामीलाई के भनिन्छ, विशेष गरी सरकारी वकिललाई पहिलो न्यायाधीश मानिन्छ मुद्दा दर्ताको सन्दर्भमा। किन भन्दाखेरि हामीले मुद्दा दर्ता गर्दाखेरि ठिक ढङ्गले दर्ता गऱ्यौँ भनेदेखि अदालतबाट जित्ने सम्भावना बढी हुन्छ, गलत ढङ्गले अभियोजन गरियो भनेदेखि त्यसले दिने परिणाम जहिलेसुकै नकारात्मक हुन्छ। त्यसले गर्दाखेरि हामीहरूले ठिक पहिलो जजमेन्ट हामी आफैले गर्नुपर्ने हुन्छ, हाम्रो कार्यालयले गर्छ। हाम्रो महान्यायाधिवक्ता माताहतका सम्पूर्ण सरकारी वकिल साथीहरूले तदनुकूलकै काम गर्नुहुन्छ र गरी पनि आउनु भएको छ र फेरि पनि त्यसमा हामी आवश्यक केही सुधार गर्नुपर्ने रहेछ भने सम्पूर्ण क्षेत्रको सहयोग लिएर त्यसलाई सुधार गर्ने प्रक्रियामा हामी अगाडि जान्छौँ। सँगसँगै हामीहरूले अर्को विषय भनेको चाहिँ पीडितलाई न्याय दिनुपर्ने हाम्रो दायित्वभित्र पर्छ। पीडितलाई कसरी न्याय दिने, कसरी बढीभन्दा बढी हामीहरूले कुनै पनि घटनाबाट भिक्टिम भएका व्यक्तिहरूलाई राहत उपलब्ध गराउन सकिन्छ, हाम्रो आफ्नो संवैधानिक दायरा, कानुनी दायराभित्र रहेर त्यो काम पनि हामीहरू गर्छौँ।
वरिष्ठ अधिवक्ता बडाललाई प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले बुधबार महान्यायाधिवक्तामा नियुक्त गर्नुभएको थियो। सरकारको कानुनी सल्लाहकार महान्यायाधिवक्ता प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले नियुक्त गर्ने संवैधानिक व्यवस्था छ।
प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले नेपालमा सुर्ती, गुटखा र सो सम्बन्धी कच्चा पदार्थको निर्यात विवरण माग गर्ने निर्णय गरेको छ। सिंहदरबारमा बसेको समिति बैठकले नेपालमा आयात हुने सुर्ती, गुटखा लगायत कच्चा पदार्थको यकिन विवरण समितिमा पेश गर्न उद्योग मन्त्रालयलाई निर्देशन दिएको हो। बैठकले चुरोटमा प्रयोग हुने विभिन्न फ्लेभर, क्याप्सुल जस्ता नशालु पदार्थका कारण स्वास्थ्यमा गम्भीर समस्या हुने भएकाले त्यस्ता पदार्थको आयातका साथै उत्पादन र प्रयोगमा समेत रोक लगाउन मन्त्रालयलाई निर्देशन दिएको छ भने सुर्तीजन्य पदार्थको प्रयोगबाट जनस्वास्थ्यमा पर्ने नकारात्मक प्रभावलाई न्यूनीकरण गर्न स्वास्थ्य मन्त्रालयलाई सुझाव दिने निर्णय गरेको समिति सभापति अब्दुल खानले जानकारी दिनुभयो।
नेपालमा सुर्ती, गुटखा र सो सम्बन्धी कच्चा पदार्थहरूको आयात तथा निर्यातको विवरणलाई नेपाल सरकार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयसँग माग गर्ने। 2 नम्बर, चुरोटमा प्रयोग हुने फ्लेभर, क्याप्सुल तथा टेब्लेटहरू जस्ता नशालु पदार्थहरूले मानव स्वास्थ्यमा क्यान्सर जस्तो गम्भीर रोगबाट पीडित हुने भएकोले ती नशालु पदार्थहरूको उत्पादन, आयात तथा प्रयोगमा रोक लगाउन नेपाल सरकार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन दिने। नेपालमा सुर्तीजन्य पदार्थ प्रयोगबाट जनस्वास्थ्यमा पर्ने नकारात्मक प्रभावलाई न्यूनीकरण गर्न नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई सुझाव दिने।
विवरणहरू आवश्यक भएकोले विवरण माग गरिएको छ, तथ्याङ्कहरू माग गरिएको छ। यस पछाडि फेरि छलफल हुन्छ। छलफल पश्चात हामीले के निर्णय दिने हो त्यो गर्ने।
बैठकमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले नयाँ सरकार गठन भएसँगै मन्त्रालयले गरेका कामहरूको विवरण समय समयमा सार्वजनिक गरिने बताउनुभयो। मन्त्रालयभित्र समस्यामा रहेका विषयलाई निर्मम ढंगले छलफल गरेर निष्कर्षमा पुर्याउने उहाँले प्रतिबद्धता जनाउनुभयो। मन्त्री भण्डारीले उद्योगीहरूको समस्या समाधान गर्न हडताल मुक्त, लोडसेडिङ मुक्त बनाउने नीतिका साथ अघि बढ्ने जिकिर गर्नुभयो।
आज वर्तमान सरकार निर्माण भइसकेपछि सम्माननीय प्रधानमन्त्रीज्यूले क्याबिनेटलाई निर्देश गर्नुभयो, 1 महिनाको प्रगति, 3 महिनाको प्रगति, 6 महिनाको प्रगति, तपाईँ योजनाको साथमा आउनुहोस् भन्नुभएको छ। म यो सम्मानित सदन, यो समितिलाई जानकारी गराउनु पर्ने हुन्छ। मैले 2 दिन मन्त्रालयमा बसेर हाम्रो सबै महाशाखाहरूलाई, सबै विभागहरूलाई राखेर गत आर्थिक वर्षको प्रगति हुन नसकेका कारणको खोजी गरौँ, निर्ममतापूर्वक गरौँ, त्यसमा किन्तु परन्तु नगरौँ। के कारणले हामीले चाहिँ प्रगति हासिल गर्न सकेनौँ, त्यसमा चाहिँ निर्ममतापूर्वक हामीले छलफल गरेर एउटा निष्कर्षमा पुगौँ। म यो विषयमा पनि उद्योगीहरूको उद्योग उत्पादनको पैरवी गर्ने मन्त्रालय भएको हुनाले पनि त्यसमा पनि हामी क्याबिनेटमा यी विषयमा अलि स्पष्ट ढङ्गले उद्योग चलाउने हो भने हडताल मुक्त औद्योगिक क्षेत्र घोषणा गरौँ, लोडसेडिङ मुक्त औद्योगिक क्षेत्र घोषणा गरौँ र यी मान्यताहरूलाई स्थापित गर्छौँ र नयाँ नेपाली उत्पादन अभिवृद्धि कार्यविधि 2081लाई चाँडै कार्यान्वयनमा ल्याएर अब एउटा राष्ट्रिय अभियानको साथमा हामी त्यसलाई पनि अगाडि बढाउन चाहन्छौँ। कम्तीमा सरकारले यो अभियानलाई राज्यको संरचनामा मात्रै सुरु गर्यो भने पनि उद्योगलाई ठुलो बल पुग्छ।
नयाँ संसद नयाँ संसद खाइदिन्छ होला नि।
हप्तामा 2 दिन नेपाली पोसाक मात्रै लाउने हो भने सरकारका मन्त्रीले, प्रतिनिधि सभा के अरे संसदका मान्यज्यूहरूले, प्रदेशले, स्थानीय तहले, सेनाले, प्रहरीले, अस्पतालमा, शिक्षालयमा हप्तामा 2 पटक नेपाली उत्पादनको उपभोग गऱ्यौँ भने नेपाली उद्योगको पहिलो बजार त डोमेस्टिक बजार नै होला नि।
नयाँ संसद खाइदिन्छ धन्यवाद।
बैठकमा चिनी उद्योग तथा उखु किसानहरूका समस्या समाधान सुझाव उपसमितिको प्रतिवेदन र स्पन्ज आइरन भिलेजको भन्सार महसुल, अन्तशुल्क तथा उद्योगहरूको अध्ययन अनुगमन उपसमितिको प्रारम्भिक प्रतिवेदन पेश गरिएको थियो।
नेपालका लागि चिनिया राजदूत चेन सोङले नेपालको सहरी क्षेत्रको विकासमा थप सहकार्य गर्न तत्पर रहेको बताउनु भएको छ। बिहिबार सिंहदरबारमा उप प्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहसँग भेटवार्ता गर्दै राजदूत सोङले दुई देशबीचको सहरी क्षेत्रको विकासका लागि भइरहेको सहयोगबारे छलफल गर्दै थप सहकार्य गर्न तयार रहेको बताउनु भएको हो। त्यस्तै नेपालले बनाउने भनेको स्मार्ट सिटीलाई प्रविधिसँग आबद्ध गर्ने, ट्राफिक लाइट, सडक सुरक्षा लगायतका क्षेत्र पनि सहयोग गर्न सक्ने राजदूत सोङले बताउनु भएको थियो। त्यस्तै चीनसँग सिमाना जोडिएका हिमाली क्षेत्रमा 10वटा सहर बनाउने विषयमा पनि चीनले सहयोग गर्न सक्ने राजदूतले बताउनु भएको सहरी विकास मन्त्रालयका सचिव मणिराम गेलालले जानकारी दिनुभयो।
माननीय उपप्रधानमन्त्रीज्यूसँग अहिले भर्खरै नेपालका लागि चीनका महामहिम राजदूतज्यूले भेट गर्नुभयो। यो भेट चाहिँ विशेषतः माननीय उपप्रधानमन्त्रीज्यूको सहरी विकास मन्त्रालयको जिम्मेवारी सहितको उपप्रधानमन्त्री पदमा नियुक्त हुनुभएकोमा बधाई ज्ञापन र उहाँको सफल कार्यकालको शुभकामना व्यक्त गर्न थियो। त्यसका अतिरिक्त माननीय उपप्रधानमन्त्रीज्यू र महामहिम राजदूतका बीचमा नेपाल र चीनको बीचमा सहरी विकासको सेक्टरमा के के कुन कुन क्षेत्रमा सहकार्य हुन सक्छ, अहिले के भइरहेको छ भन्ने बारेमा पनि सामान्य समीक्षा भयो। अहिले नेपालका हामी सहरी विकास मन्त्रालयका कर्मचारीहरू धेरैजना चाइनामा त्यो तालिमको लागि जानुभएको छ। त्यो तालिम चाहिँ यो क्लाइमेट चेन्जसँग सम्बन्धित अनि सहरी विकाससँग सम्बन्धित र भवन निर्माणका नयाँ प्रविधिहरूसँग सम्बन्धित तालिमहरू उहाँहरूले दिइरहनु भएको छ। हामीले त्यसलाई अलि एक्सटेन्सिभ वेमा लाने कुरा गऱ्यौँ। त्यसबाहेक अनि यो बिल्डिङ कन्स्ट्रक्सनमा नयाँ टेक्नोलोजीमा चाइनाबाट इको बिल्डिङ्सहरू बनाउनको लागि हामी सहयोग गर्न तयार छौँ भन्ने कुरा त्यो चाहिँ उहाँले राख्नुभयो। अनि हामीले नेपाल र चीनको बीचमा सहकार्य हुने अरू सम्भाव्य क्षेत्रहरूमा नेपालका केही सहरहरूमा हामीले स्मार्ट सिटी बनाउने भनेका छौँ। त्यो स्मार्ट सिटी बनाउने क्रममा टेक्नोलोजीसँग त्यसलाई कसरी आबद्ध गर्न सक्छ, उदाहरणको लागि ट्राफिक लाइटको कुरा भयो, अन्य रोड सेफ्टीका कुराहरू भए, अन्य यसलाई टेक्नोलोजीसँग कसरी आबद्ध गर्न सकिन्छ त्यसमा चाहिने चीन सरकारले सहयोग गर्न सक्छ भन्ने कुरा भयो। अनि त्यसका अतिरिक्त हाम्रा हिमाली सहरहरूमा चीनसँगको सिमानामा हामीले 10वटा हिमाली सहर निर्माण गर्ने भनेर राखेका छौँ। त्यो सहरहरू निर्माण गर्न पनि चीन सरकारबाट सहयोग गर्न सकिन्छ भन्ने कुरा उहाँले राख्नुभयो। त्यसका अतिरिक्त गत वर्ष रुकुम र जाजरकोटमा गएको भूकम्पको पुनर्निर्माणका केही स्पेसिफिक सेक्टरमा तपाईँहरूलाई हामीलाई रिक्वेस्ट गर्नुहोस्, हामी पनि सहयोगको हात बढाउन तयार छौँ भन्ने कुरा भयो।
सो क्रममा राजदूत चोङले सिंहलाई बधाई दिँदै नयाँ कार्यकालको शुभकामना समेत व्यक्त गर्नुभएको थियो।
उपल्लो डोल्पाको से फोक्सुण्डो गाउँपालिकामा 67औं 12 वर्षे सेल रिभो डुग्ड्रा मेला आयोजना हुने भएको छ। मेला आयोजक मूल समितिले बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै भाद्र 16 देखि 21 गतेसम्म से फोक्सुण्डो गाउँपालिका वडा नम्बर 3 सेल सुम्दो गुम्बामा मेला आयोजना हुने जनाएको हो। सेल रिभो डुग्ड्रा से मेलालाई भोट बर्मेली बौद्ध पात्रो अनुसार 12 वर्षमा एकपटक लाग्ने डोल्पाको सबैभन्दा ठूलो र महत्वपूर्ण मेलाको रूपमा लिने गरिएको मेला आयोजक समिति संयोजक दावा सन्दुक गुरुङले जानकारी दिनुभयो। शताब्दीका पुराना धार्मिक, सांस्कृतिक तथा प्राकृतिक सम्पदाहरूको संरक्षण गर्ने डोल्पो क्षेत्रको वर्तमान समस्याहरू उजागर गरी समाधान तथा दिगो विकासका लागि पहल गर्ने उद्देश्यका साथ मेला आयोजना गरिएको उहाँले बताउनुभयो।
सर्वप्रथम यस मेलाले डोल्पोका सांस्कृतिक सम्पदालाई विशिष्ट रूपमा दर्शाउनेछ। ऐतिहासिक से मेला सगौँसो अर्थात् रिङमो, पुङमो, धो तरफ तथा भिजेरका गाउँहरूमा बुद्धपूर्व बोनको अझै पनि अभ्यास गरिन्छ। स्तूपा जस्तो रिबो पालपाल, कालसङ हम्बार, युङडुङ हम्बार जस्ता बोन स्तूपा, बोन वस्तुशिल्पीय सम्पदाहरू यस भेगमा मुख्य आधारित आध्यात्मिक ऐतिहासिक स्थल हुन्। बौद्ध निङमापा संस्कृति सम्पदा बौद्ध पूर्व बोन धर्मसँगै शान्तिपूर्वक सहअस्तित्वमा छन्। त्यहाँ से गुम्बा, रिबो बुम्बा गुम्बा, सामलिङ गुम्बा, काकर गुम्बा, झ्याम्बा गुम्बा, याङजर गुम्बा र ढोलुङ गुम्बा जस्ता शताब्दीौँ पुरानो गुम्बाहरू पनि छन्। यी शताब्दीौँ पुरानो विहारहरू पूजा गर्ने स्थान हुनुका साथै बोन तथा बौद्ध शिक्षाका माध्यमबाट आन्तरिक विकास, शान्ति तथा मेलमिलापप्रति डोल्पोवासीको समर्पण र निष्ठाका प्रमाण पनि हुन्। दोस्रो, यस मेलाले यस भेगको प्राकृतिक सम्पदालाई पनि जोड दिनेछ। सुन्दर हिउँले ढाकिएका घाङजेन राल्बा, जसलाई हामी कान्जी रोबा भनेर चिनिन्छौँ, घाङ नोर्बु, घाङ त्याका लगायतका हिमालहरू, निलो रङको फोक्सुन्दो ताल तथा ठुलो झरना यहाँका आकर्षण हुन्। डोल्पो घमिला 5694 मिटर, बागाला 5160 मिटर, नुमाला 5310 मिटर, च्यार्कोला, मरियमला, काङला 5360 मिटर तथा सेला 5110 मिटर र छोला जस्तो उच्च मर्गाहरू सहितको उच्च हिमाली क्षेत्र हो। तेस्रो, यस मेलामा स्थानीय संस्कृति, नृत्य, स्याब्रो, सङ्गीत, गीत तथा परम्परागत वेशभूषाको पनि प्रदर्शनी गरिनेछ। चौथो, यस मेलामा स्थानीय खाना, हस्तकला, कलाकृति तथा घोडा दौड र तिरन्दाजी जस्तो परम्परागत खेलको पनि प्रस्तुति हुनेछ। मेलाका दौरान डोल्पोवासीका लागि 3 दिवसीय बहुविधात्मक निःशुल्क स्वास्थ्य तथा अन्य शिविर पनि सञ्चालन गरिनेछ। मेलाको उद्देश्य यस 67औं 12 वर्षे सेली डुक्टा से मेला 2081 को प्रमुख उद्देश्य भनेको ऐतिहासिक 12 वर्षे सेली डुक्टा से मेलालाई स्मरण गर्दै विभिन्न धर्मगुरुज्यूबाट सुस्वास्थ्य, दीर्घायु, आपासी सद्भाव र विश्व शान्तिको लागि पूजा, अभिषेक र प्रवचन ग्रहण गर्दै सेल रिबो डुक्टाको परिक्रमा गर्ने र सँगसँगै डोल्पोवासीले सामना गर्नुपर्नेको चुनौती तथा सम्भावनाका बारे सरकारको ध्यान आकृष्ट गर्नका साथै डोल्पोमा समुदाय आधारित गुणस्तरीय पर्यावरणीय पर्यटनलाई प्रवर्धन गर्नु हो। यस मेला वा महोत्सवका विशिष्ट उद्देश्यहरू यस प्रकारका छन्। शताब्दीौँ पुरानो धार्मिक, सांस्कृतिक तथा प्राकृतिक अद्भुत सम्पदाहरूको संरक्षण गर्ने, डोल्पा क्षेत्रको वर्तमान समस्याहरू उजागर गरी समाधान तथा दिगो विकासका लागि पहल गर्ने। मेला आयोजना हुने स्थान डोल्पा जिल्ला सेफोक्सुण्डो गाउँपालिका वडा नम्बर 3 सेगुम्बामा।
मेलाका क्रममा धार्मिक तथा पर्यटकीय गन्तव्यहरूको अवलोकन गराइने, विभिन्न धर्म गुरुहरूको धार्मिक प्रवचनका साथै स्वास्थ्य शिविर लगायतका कार्यक्रम हुने आयोजकले जनाएको छ। सरोकार प्राइम न्युजको अन्त्यमा आजका मुख्य हेडलाइन्स फेरि एकपटक। देशको अवस्थालाई उज्यालोतर्फ लैजानु अहिलेको आवश्यकता रहेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। सरकारले हरेक क्षेत्रमा देखिएका समस्या समाधान गर्दै अघि बढ्ने उल्लेख। राजनीतिक नियुक्तिका कारण मुलुकमा सही नीति निर्माण हुन नसकेको रासोपा सभापति रवि लामिछानेको टिप्पणी। ठूला दलहरूको मिलन देशको हितमा हुने संकेत नदेखिएको भनाई। आम नागरिकको निराशालाई चिर्दै अर्थतन्त्र सुधारको बाटोमा अघि बढ्ने उपप्रधान एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलको जिकिर। फोटो टाँस्नका लागि मात्रै सरकार गठन नभएको स्पष्ट। चीनको सिचुवान प्रान्त स्थित जिगोङ सहरमा 14 तले सपिङ सेन्टरमा आगलागी, 16 जनाको मृत्यु, 30 जनाको सुरक्षित उद्धार। र अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिलद्वारा नेपाललाई Digital Fan Engagement of the Year Award प्रदान। प्रधानमन्त्रीद्वारा सम्पूर्ण नेपालीलाई बधाई। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।